हेलो सबैजना भ्युवर्सहरूलाई नमस्कार। म सागर केसी अफिसियलको तर्फबाट तपाईहरूलाई मेरो च्यानल सागर केसी अफिसियलमा हार्दिक स्वागत गर्न चाहन्छु।
आज चाहिँ म यहाँहरूलाई योग गराउन आएको छु। म पेसाले म एकजना वैद्य अनि प्लस गाउँघरमा काम गर्छु होइन। अनि म तपाईँहरू जस्तै बालबालिकाहरूलाई विभिन्न स्कुलहरूमा गएर विभिन्न ठाउँहरूमा गएर चाहिँ योग गराउने गर्छु।
आज फ्राइडे, आजको फ्राइडे हामी हुनेछौँ विद्यालयका बालबालिकासँग बुक फ्री डे अन्तर्गत योग तथा ध्यान शिविर सञ्चालन कार्यक्रममा रहनेछौँ।
हजुरहरू सबैजना आराम हुनुहुन्छ? योभन्दा अगाडि योग गर्नुभएको छैन? छैन? गराउनु भएर योग ध्यान गर्नु थाहा छ नि होइन?
तपाईहरू सबैजनालाई स्वागत गर्दै आज हामी भीमेश्वर प्रसून कँडेल मावि रजगाउँमा हाम्रो ओम शान्ति तथा जीवन चक्र विज्ञान रामेछापकी प्रशिक्षार्थी अनिता थापा मगरद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई योग शिविर सञ्चालन तथा स्मरण शक्ति पुनर्ताजगी गर्ने छोटो कार्यक्रम गर्ने मौका यस भीमेश्वर प्रसून कँडेल माविले प्रदान गरेको छ र सोही मौका अनुसार अनिता थापाद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई योग तथा प्रशिक्षण शिविर सञ्चालन गरेका केही झलकहरू यहाँ प्रस्तुत गरिएको छ।
ए हजुरहरूलाई आफूहरूले पनि पावर बढाउन मन लाग्छ? बुझ्नुहुन्छ नि के हो पावर भनेको? जस्तो कि पढेको कुराहरू लामो समयसम्म आफ्नो दिमागमा राख्ने, त्यति मात्र नभएर इक्जाममा चाहिँ राम्रो अङ्क ल्याउनको लागि मेहनत कति धेरै गरेर हुन्छ, राम्रो अङ्क आइरहेको हुँदैन नि त, कसरी राम्रो अङ्क ल्याउने भन्ने म केही टिप्सहरू आज यहाँहरूलाई सिकाउँछु ल। एकैछिन साउन्ड सिस्टम आएपछि हामी सबै प्राणायामहरू गर्छौँ, योग गर्छौँ, ध्यान गर्छौँ, तर हामी चल्दैनौँ है। जोरको जोरले ल, फेरि गराउन बन्द हाँस्ने होइन है, अहिले हाँस्नु आराम
भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै तपाईहरूले च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
बेला फेरि अहिले हाँसै खानु आउँछ है भाइ बहिनीहरू। अब पछाडि कम्मरमा हात राख्ने र फेरि हिँड्ने। अब चाहिँ पुरा है, अब हाइट बढाउने यसरी यसरी, अनि कुर्कुच्चा नेपालले टेकेर पछाडि यसरी पुरै पुरै उठाउने उठाउने हाइट बढाउने एक्सर्साइज हो ल। आहा राख्ने ल, श्वास लिने, फेरि उठाउने उठाउने है, उठाउने उठाउने उठाउने, हाइट बढ्छ, छोडिदिने, भयो भयो ल, फेरि उठाउने, बिस्तारै बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै छोडिदिने, फेरि नाकबाट श्वास लिने र यसै दायाँ बायाँ दायाँ, अलिअलि धेरै नगर्ने, अलिअलि जाने ल, खाना खाएको समय छ, अलिअलि अहिले अलिअलि। आहा मन लाग्छ। यदि हामी नियमित गर्छौँ भने होइन, हामीलाई पढ्न एकदम धेरै मन लाग्छ, झागर चल्छ ल। आफू याद गर्ने, नाभिदेखि श्वास लिने, नाभिदेखि नै श्वास छोड्ने ल, लामो र गहिरो श्वास, एकदम आरामसँग। नाभिदेखि श्वास लिने, नाभिदेखि नै श्वास छोड्ने। बिस्तारै छोड्छौँ, बिस्तारै लिन्छौँ, बिस्तारै छोड्छौँ। ल बिस्तारै आँखा खोल्ने। एउटा गीत बजाउँछु अब त्यो गीतमा खुलेर 5 मिनट चाहिँ हामी नाच्ने ल। एउटा 3 मिनट भाइ बहिनीहरू नसिक्ने है।
जान्दछ, कुनै लामो समयसम्म अथवा खुसी भएमा कुनै बाँच्न जान्दछ। आफ्नो शरीरलाई हेर्ने ल, बन्द आँखाले है, फेरि आँखा खोल्नु होला नि, आँखा बन्द गर्ने, आफ्नो शरीरलाई हेर्ने, कस्तो प्रभाव परिरहेको छ। नमस्कार। बुबालाई चलाउने काम होस्, पुरा पुरा गर्नेछु। 3-4 पटक लामो र गहिरो श्वास, नाभिदेखि श्वास लिन्छौँ, नाभिदेखि श्वास छोड्छौँ। जसलाई टाउको दुख्छ, रिङ्गाटो लाग्छ, एकदमै राम्रो काम गर्छ। लामो र गहिरो श्वास लिँदा पनि हामीलाई एकदमै आराम मिल्छ है। लामो एकदमै गहिरो श्वास, एकदमै लामो श्वास लिँदै लामो श्वास छोड्ने ल। बिस्तारै आँखा खोल्ने र आफ्नो आफ्नो ठाउँमा बस्ने ल।
100 मिनट।
बस्ने, आँखा बन्द गर्ने ल, एकै अर्कालाई नछुने, पल्टी मारेर बस्ने बाबु, पल्टी मारेर बस्ने, आँखा कोमल बन्द गर्ने, आँखा कोमल बन्द गर्ने ल। ढाड एकदम ब्याकबोन ल, ढाड सिधा है, ढाड सिधा। हजुरहरू पनि बस्दा हुन्छ नि, मेडिटेसन सबैलाई जरुरी छ। आँखा कोमल बन्द, शान्त ल, आँखा कोमल बन्द। अरूले के गरिरहेको छ हेर्ने भन्दा नि मैले के गरिरहेको छु त्यसमा ध्यान दिने ल। ढाड सिधा, ढाड सिधा है, ब्याकबोन स्ट्रेट, ढाड सिधा, ढाड सिधा गर्ने। र म 1 देखि 20सम्म चाहिँ म 1 2 3 4 भनेर अङ्क भन्नेछु। हजुरहरूले मनमा नै भन्ने ल। मेमोरी पावर बढाउने एउटा विधि, ध्यानको विधि, बालबालिकाको लागि ध्यानको विधि, अङ्कद्वारा गरिने ध्यानको विधि छ, अङ्कद्वारा गरिने ध्यानको विधि छ। एकदमै लामो र गहिरो श्वास, लामो र गहिरो श्वास, ढाडलाई सिधा, लामो र गहिरो श्वास, लामो र गहिरो श्वास, लामो र गहिरो श्वास। म 1 देखि 20सम्म म एक एक गरेर अङ्क भन्नेछु। यहाँहरूले पनि मनमा 5, अङ्क मनमा 6, 7, 8, सक्छु सक्छु सक्छु। तपाईँले कतिचोटि लेख्नुहुन्छ कपीमा, कतिचोटि मनमनै बिहान बिहानै गर्नुहुन्छ, तपाईँको मन शान्त हुन्छ,